काठमाडौँमा अवैध चामल प्याकिङ गर्ने 3 खाद्य कम्पनीमाथि कारबाही, 10,000 बोरा बरामद। काठमाडौँका 3 खाद्य कम्पनीमा अवैध रूपमा चामल प्याकिङ तथा बिक्री वितरण गरिएको पाइएको छ। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागको नेतृत्वमा गरिएको संयुक्त निरीक्षणपछि चामल प्याकिङ गर्ने 3 खाद्य कम्पनीले अवैध रूपमा चामल प्याकिङ तथा बिक्री वितरण गरिएको पाइएको हो। उपत्यकाका अपराध अनुसन्धान कार्यालय टेकु, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, खाद्य प्रविधि गुणस्तर विभाग, वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले गरेको एउटा अपरेसनले पुष्टि गरेको छ। प्रहरीकै सूचनाका आधारमा अन्य 3वटा निकायले बुधबार काठमाडौँको 3 ठाउँमा राखिएको चामलको ठूलो गोडाम छापा मारेको थियो। सोही क्रममा पछिल्लो समय बजारमा सबैभन्दा धेरै माग हुने ब्रान्डका चामल नै गुणस्तरहीन र म्याद समेत गुज्रिएको फेला परेको प्रहरीले जनाएको छ। त्यसरी बजारमा चामल पाउने समूहका 3 जनालाई प्रहरीले पक्राउ समेत गरेर वाणिज्य तथा उपभोक्ता संरक्षण विभागको जिम्मा लगाएको छ। पक्राउ पर्नेहरूमा तारकेश्वर नगरपालिका 9 की कल्पना बुढाथोकी, तारकेश्वर नगरपालिका 7 का खगेन्द्र खत्री र नागार्जुन नगरपालिका 4 का मुकेश सिंह छन्। उपत्यका प्रहरी कार्यालय टेकुका प्रहरी प्रवक्ता एसपी काजी कुमार आचार्यका अनुसार बुढाथोकीले सञ्चालन गरेका देवकोटा चिउरा तथा चामल मिलको गोडाम, खत्रीले सञ्चालन गरेको हलेसी फुड खाद्य उद्योग र सिंहले सञ्चालन गरेको श्री गढीमाई प्याकेजिङ उद्योगमा सिल समेत गरिएको छ। उनीहरूले उद्योग दर्ता बेगर उद्योग सञ्चालन गरेको समेत भेटिएको छ।